सुका पर्ने छैन, त्यसलाई चाहिँ रुपियाँ रुपियाँ हालेर कहाँ हुन्छ? डेमोक्रेसीका नाउँमा, लोकतन्त्रका नाउँमा एउटा यता फर्केर कराएको छ, अर्कै कुरा बोलेको छ, अर्को उता फर्केर कराएको छ, अर्कै कुरा बोलेको छ। पछाडिसम्म सुनिएको छ? छैन। अनि किन चुप लागेर बसेको थियो? सुनिएन भने त सुनिएन त भन्नुपर्छ नि। अब ठिक छ, ओके। आफ्नो पार्टी विस्तार गर्छौँ, कोही आउँछ भने मिल्न आउँदा हुन्छ, मर्ज गर्न आए हुन्छ नेकपा एमालेमा। र नेकपा एमाले तिम्रा नीति अलिकति मान्छु, मेरा नीति अलिकति मान भनेर नीतिमा बन्दरबाँट गर्ने। अनि सङ्गठनमा योग्यता नभएका मान्छे, म त स्थायी कमिटीको सदस्य हुँ भन्छ एउटा बुढो, अनि त्योसँग वार्ता गर्नुपर्ने र अनि त्यसो भएदेखि पोलिट ब्युरोसम्म बसेर बार्गेन गर्नुपर्ने, यस्ता खालका चल्दैन। पार्टीले निर्णय गरेर कुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्ने, त्यही काम हामी गर्छौँ। कहाँ राख्नुपर्ने हो, नत्र भने आफ्नो बार्गेन गर्ने यस्तो यस्तो यो बार्गेनका लफडामा हामी छँदै छैनौँ। तसर्थ हामी आफ्नो पार्टीलाई अनुशासित ढङ्गले हाम्रो पार्टी हिँडाउँछौँ, आफ्नो पार्टीलाई अनुशासित बनाउँछौँ, आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछौँ। डेमोक्रेसीका नाउँमा, लोकतन्त्रका नाउँमा एउटा यता फर्केर कराएको छ, अर्कै कुरा बोलेको छ, अर्को उता फर्केर कराएको छ, अर्कै कुरा बोलेको छ। एमाले के हो भन्दाखेरि त्यो आँखा नदेख्ने मान्छेले हात्ती छामेको भन्ने छ नि एउटा कथा। एउटाले हात्ती छामेछ खुट्टामा, थाम जस्तो हुँदो रहेछ हात्ती भन्यो, अर्काले सुँड छाम्यो अर्कै भन्यो, अर्काले पुच्छर छाम्यो, कहाँ थाम जस्तो हुने, यो त यसो डोरी जस्तो छ नि भन्छ, अर्काले यसो पेटतिर छामेछ, यो भित्तो जस्तो हुँदो रहेछ हात्ती भन्यो, अर्काले यसो कान छामेछ, यत्र यति ठुला ठुला यो त नाङ्लो जस्तो के हो के हुँदो रहेछ हात्ती भन्यो। हामी यसरी आन्दोलन गर्ने होइन, हाम्रो गन्तव्य निर्दिष्ट छ। समाजवाद के हो? अहिले समाजवाद समाजवाद भनेर समाजवादसँग कुनै साइनो नभएका त्यस्ताले पनि समाजवाद भनेर जे पनि समाजवाद भनेर बेच्ने गरेका छ। भुटेका मकैको धुलो बेच्यो भने पनि पाचक भन्यो भने हुन्छ, त्यसले पचाइहाल्छ खानेकुरा, के हो। भटमासको धुलो बेचे पनि पाचक भने हुन्छ, पाचक बेचे पनि पाचक भने हुन्छ। यो खालको तरिकाले चाहिँ नि आफ्ना आफ्ना पसल खोल्न खोजेका छन् मान्छेहरूले, त्यो हामीले चल्न दिनु हुँदैन, स्पष्ट कुरा, त्यो चल्न दिनु हुँदैन। फेरि अनावश्यक बढी भाउ दिएर नि सुकाएको छैन, सुका पर्ने छैन, त्यसलाई चाहिँ रुपियाँ रुपियाँ हालेर कहाँ हुन्छ? अहिले नेकपा एमालेमा छ, नेकपा एमालेसँग एकीकरण गरेर बकाइदा त्यसलाई हामीले मिलाएका छौँ र एकीकृत पार्टीमा 1993 सालमा टङ्कप्रसाद आचार्यको नेतृत्वमा स्थापित, अघि मैले सुनाएका सबै सङ्घर्षका कहानीहरू समेटेर आएको प्रजा परिषद, ठुलो बलिदान, ठुलो त्याग, ठुलो सङ्घर्ष गरेर आएको त्यो प्रजा परिषद र यो धार आन्दोलनको त्यसको निरन्तरता, त्यसको प्रतिनिधि, त्यसका उत्तराधिकारी हामीहरू नै हौँ। र हामीले रेकर्ड ब्रेक पनि गरेका छौँ। टङ्कप्रसाद आचार्यजी, रामहरि शर्माजीहरू जुन गोलघरमा 27 महिना बस्नुभएको थियो, हामी त्योभन्दा 21 महिना बढी बसेर 4 वर्षको रेकर्ड पुर्याएका छौँ गोलघरमा बस्नु। अरू कोही त्यसरी बसेको छैन हामी जस्तो। टङ्कप्रसादजीहरू सबभन्दा लामो 27 महिना बस्नुभएको हो, हामी त्यहाँ 4 वर्ष बस्यौँ। यो जेल नेल खाने आदि कुराको पनि हामीले कीर्तिमानै कायम गरेका छौँ।
जेलको गोलघर भन्ने बुझ्नुभयो, सबैले बुझ्नुभएको छ। गोलघर भनेपछि जेलघर, जेलको भन्ने, जेलभित्रको जेल भन्ने बुझ्नुभएको छ, अत्यन्तै यातना दिने ठाउँ, दुःख दिने ठाउँ भनेर। हामीले त्यस बिडोलाई कायम राखेका छौँ। त्यसै कारण हाम्रै धारले, हाम्रै पार्टीले, हाम्रै पार्टीको ओपन अर्गनाइजेसनहरूले पञ्चायतकालमै टङ्कप्रसाद आचार्यजीहरूलाई रथारोहण गरेर सम्मान गरेको थियो। अनि 4 सालमा आइपुग्दा जयतु संस्कृतम भन्ने विद्यार्थीहरूकै अर्को आन्दोलन सुरु भयो। त्यही आन्दोलन जयतु संस्कृतम भन्दै तर व्यापक अर्थमा त्योभन्दा बाहिर निस्क्यो। तीन धारा पाठशालाबाट सुरु भएको त्यो आन्दोलन, तीन धारा पाठशालाको त्यो आन्दोलन, त्यहाँ विद्यार्थीहरूलाई आन्दोलनभन्दा अगाडि खाना दिने गरेको थियो। खानाभन्दा अगाडि श्री तीनको जय होस् भन्ने नारा लाउनु पर्थ्यो। सबै विद्यार्थीहरू खानाभन्दा अगाडि श्री तीनको जय होस् भनेर खानु पर्थ्यो। तर सबै विद्यार्थीहरूले एकै स्वरमा भन्थे, श्री तीन की क्षय होस् भन्थे अनि खान्थे। अनि मास्टरहरूले सुने, के भन्छन् यिनीहरू, जय होस् भन्ने ठाउँमा त क्षय होस् भन्छन्, श्री तीन की क्षय होस्, श्री तीनको क्षय होस्, क्षय होस्, अनि के भनेको तिमीहरूले भनेर मास्टरहरूले सोद्धा, शिक्षकहरूले, गुरुजनले सोद्धा, अत्याचारी भयो राणा शासन, त्यसकारण जय होस् भन्न छोडिदियौँ हामीले, क्षय होस् भने। यो कुरा पुग्यो। यो कुरा पुगेपछि दमन सुरु भयो। दमन सुरु भएपछि झन् विद्यार्थीहरू चम्केर निस्किए। अनि वामपन्थी नेता पाल्पाका कमलराज रेग्मी, पाल्पाका नेता कमलराज रेग्मी लगायत विद्यार्थीहरूलाई चार पाटा मुडेर, किन त्यस बेला त जातपातको चलन थियो, बाहुनका छोरालाई चार पाटा मुडेर निकाल्नु भनेको चाहिँ नि त्यो जात गयो, अब तिनीहरू तल झरे भन्ने अर्थ हुन्थ्यो, ठुलो दण्ड सजाय हुन्थ्यो। र उनीहरूलाई चार पाटा मुडेर काठमाडौँ उपत्यकाबाट निकालियो र उनीहरूले पढ्न नपाउने व्यवस्था गरियो, उनीहरूलाई काठमाडौँ प्रवेश गर्न नपाउने व्यवस्था गरियो। अनि पछि विद्यार्थी आन्दोलन झन्झन बढ्दै गयो। त्यसपल्ट आइपुग्दा विद्यार्थीहरू भागेनन्, गिरफ्तार दिन तयार भए र सयौँ विद्यार्थीहरूले गिरफ्तारी दिए। त्यसो भएपछि विद्यार्थीहरूलाई यो सङ्ख्या बढ्दै जाने र सम्पूर्ण विद्यार्थी, अरू पनि कलेजका विद्यार्थीहरू उत्रिने आन्दोलनमा, त्यसलाई जनताले साथ दिँदै जाने खतरा देखियो र जनता झ्याल झ्यालबाट, काठमाडौँको चलन त त्यही छ नि, आन्दोलन अलिक प्राय आन्दोलन काठमाडौँमा झ्यालैबाट हेर्ने हो। अनि त्यो झ्यालबाट हेर्ने मान्छेहरू चाहिँ अलिक सडकका छेउछेउमै आएर हेर्न थालिसकेपछि अब त हिँड्न मात्रै बाँकी रह्यो भन्ने भएपछि विद्यार्थीहरूलाई छोडेर एउटा कम्प्रोमाइजको तरिकाले गरे। साना प्रधान, साधना प्रधान, मङ्गलादेवी सिंह जस्ता पनि आन्दोलनमा उत्रिए। त्यस बेलासम्म यो महिला सङ्घ एउटै महिला सङ्घ थियो। यो महिला सङ्घ, किसान सङ्घ, पछि पनि कन्फ्युजन भइरह्यो, कुन चाहिँ सङ्गठन कुन चाहिँ सङ्घ। त्यो कन्फ्युजन भएपछि हामीले सङ्गठन भनेर राख्न थाल्यौँ। पछि त्यस्तो खालको स्थिति बन्यो। तर पहिले एउटै थियो। जब त्यसलाई अर्को ढङ्गले परिचालन गर्न थालियो, त्यसो भएपछि अनि हाम्रो र कङ्ग्रेसको बाटो छुट्टिएको। प्रगतिशील धारले 8 सालबाट राम्रैसँग आफूलाई अलग गर्यो र पृथक जनसङ्गठनहरूको माध्यमबाट हामी प्रतिबन्धित भयौँ। कङ्ग्रेस सरकारमा पुग्यौँ, हामी प्रतिबन्धित भयौँ र हामीले जनसङ्गठनका माध्यमबाट काम गर्नु पर्यो। 8 साल कार्तिक 20 गते हामी सबैलाई थाहा छ, चिनिया काजीलाई पिपल बोटमा गोली हानेर मारियो।
50-60 विद्यार्थीहरूको सानो एउटा झुन्ड जुलुस लिएर आउँदै थियो, त्यसैमा गोली ठोकेर चिनिया काजी श्रेष्ठको हत्या भयो। उनी 20 वर्षका विद्यार्थी थिए। हत्या गरिँदा गङ्गालाल 22 वर्षका थिए 97 सालमा। 8 सालमा चिनिया काजीलाई मार्दा उनी 20 वर्षका मात्रै थिए। यस्तै सिलसिलामा हामी सङ्घर्षको मैदानमा अगाडि बढ्दै गयौँ। त्यही अनेरा सोभिउ, जसलाई पछि गएर पुनर्गठित नगरी नहुने भनेपछि हामीले पुनर्गठन गर्दै गयौँ र पुनर्गठन गरेर खास गरी 21-22 सालमा गएपछि यसलाई पुनर्गठित गरेर हामीले अगाडि बढायौँ। 26 सालमा गएपछि यो पहिले चाहिँ अनेरा सोभिउ एउटै भन्ने थियो, त्यसमा अनेरा सोभिउ भन्ने थियो, त्यसले चुनाव पनि अनेरा सोभिउकै नाउँमा लड्थ्यो, अहिले जस्तो सोभिउ थिएन, अनेरा सोभिउ लड्थ्यो। पछि 26 सालमा नेविसङ्घ अलग भएपछि अनि खास प्रतिस्पर्धा विद्यार्थी क्षेत्रमा बढेर गयो। हामी अनेरा सोभिउ नै रह्यौँ, उहाँहरू नेविसङ्घ हुन जानुभयो। यसरी नेविसङ्घ र अनेरा सोभिउ अलग अलग भयो, छुट्टियो। त्यसयता अनेरा सोभिउको इतिहास हामीले सुनिएन, के भयो? अनेरा सोभिउ त्यसयता 2022 सालमा हामीले विद्यार्थी आन्दोलन गऱ्यौँ र पञ्चायत व्यवस्थाभित्र पनि विद्यार्थी सङ्गठनलाई वैध रूपमा चलाउने अधिकार प्राप्त गर्यौँ। यद्यपि त्यो सेमी अधिकार थियो, पुरा वैधानिक अधिकार थियो। हामीले सम्मेलनहरू पनि गर्दै गयौँ, चौथो सम्मेलनसम्म गऱ्यौँ अवैध अवैध ढङ्गले। 32 सालमा त्यस्तै अवस्थामा विद्यार्थी आन्दोलन भयो। त्यस विद्यार्थी आन्दोलनले सत्तालाई निकै झकझक्यायो, त्यसलाई निकै नराम्ररी दमन गर्न खोज्यो, तर हामीले त्यसलाई पराजित गर्यौँ। त्यसै सन्दर्भबाट, त्यही 22 सालको विद्यार्थी आन्दोलनको सन्दर्भबाट बल्ल मैले राजनीति सुरुवात गरेँ, गतिविधि जुलुसमा भाग लिने ओर्नेबाट सुरु गरेँ मैले 22 साल। त्यसपछि 23 सालमा आफैले बनाएको एउटा युवा सङ्गठन, त्यसबाट सङ्गठित जीवन सुरु गरेँ। अरूले बनाएको होइन, आफैले बनाएको स्वतःस्फूर्त। पछि हामीले एक ढङ्गले भन्यो भने विद्यार्थीहरूकै अग्रसरता थियो त्यसमा। हामीले झापा आन्दोलन सुरु गऱ्यौँ, अरू पनि साथीहरू थिए, तर त्यसमा तेज, जोड, बल, सक्रियता सबै कुरा हाम्रो हो। र 27 सालबाट नेपालको राजनीतिलाई हामीले एउटा नयाँ मोड दियौँ र सोझै पहिलोपल्ट डेमोक्रेसीका लागि र रिपब्लिकन डेमोक्रेसीका लागि घोषित रूपमा राजतन्त्रको अन्त, पञ्चायतको अन्त र लोकतन्त्रको स्थापना, यसका लागि पहिलोपल्ट हामीले घोषित रूपमा सङ्घर्षको थालनी गऱ्यौँ। त्यस सङ्घर्षलाई आदर्श मानेर, केन्द्र मानेर विभिन्न आन्दोलन पनि विस्तार हुँदै गयो, सदस्यता पनि विस्तार हुँदै गयो। हामीले एउटा नीति लियौँ त्यस बेला पनि। त्यस बेला पनि हाम्रो नीति के थियो भने यो कहाँ कहाँ यत्र यत्र भुरे टाकुरे सङ्गठन छन्, ती सङ्गठन खोज्दै एकता गर्दै तिनीहरूसँगको वार्तामा अल्झिँदै अनावश्यक झमेलामा फस्ने काम नगर्ने, आफ्नो सङ्गठन विस्तार गर्ने, आफ्ना नीति भन्ने, आफ्नो सङ्गठन विस्तार गर्ने, अनि जो मिल्न आउँछ उनीहरूसँग मिल्दै जाने, मिलौँ भनेर भन्ने, नीति मान्छ, हाम्रा नीति मान्छ, क्रान्तिकारी नीति मान्छ, मिल्ने, मान्दैन नमिल्ने। अनि सङ्गठनको एकीकरणका लागि यो पनि नमाने पनि हुने, त्यो पनि नमानेका हुने, अनि नीतिहीन खालका सङ्गठनमा एकीकरण भयौँ भनेर त्यो भ्रममा पर्ने काम नगर्ने, आफ्नो नीति, आफ्नो विचार, आफ्नो सङ्गठन विस्तार गर्ने र विस्तारित बृहत सङ्गठनमा आफ्नो नियन्त्रणमा सङ्गठन एकता गर्ने। यही कुरा हामीले सदैव गर्दै गयौँ र अनेक सङ्गठनहरू अहिले 55, 56, 57वटा सङ्गठनहरू भइसक्यो होला एकीकृत भएको। यतापछि हामीले एकीकरण भन्ने कुरालाई छोडिदिएका छौँ। खास गरी 78 सालमा जब पार्टी फुटाए त्यसपछि एकता एकीकरणको चरण समाप्त भयो र हामी आफ्नो पार्टी विस्तार गर्छौँ। कोही आउँछ भने मिल्न आउँदा हुन्छ, मर्ज गर्न आए हुन्छ नेकपा एमालेमा। र नेकपा एमाले तिम्रा नीति अलिकति मान्छु, मेरा नीति अलिकति मान भनेर नीतिमा बन्दरबाँट गर्ने अनि सङ्गठनमा योग्यता नभएका मान्छे, म त स्थायी कमिटीको सदस्य हुँ भन्छ एउटा बुढो, अनि त्योसँग वार्ता गर्नुपर्ने र अनि त्यसो भएदेखि पोलिट ब्युरोसम्म बसेर बार्गेन गर्नुपर्ने, यस्ता खालका चल्दैन। पार्टीले निर्णय गरेर कुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्ने, त्यही काम हामी गर्छौँ। कहाँ राख्नुपर्ने हो, नत्र भने आफ्नो बार्गेन गर्ने यस्तो यस्तो यो बार्गेनका लफडामा हामी छँदै छैन। तसर्थ हामी आफ्नो पार्टीलाई अनुशासित ढङ्गले हाम्रो पार्टी हिँडाउँछौँ, आफ्नो पार्टीलाई अनुशासित बनाउँछौँ, आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछौँ। डेमोक्रेसीका नाउँमा, लोकतन्त्रका नाउँमा एउटा यता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ, अर्को उता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ। एमाले के हो भन्दाखेरि त्यो आँखा नदेख्ने मान्छेले हात्ती छामेको भन्ने छ नि एउटा कथा। एउटाले हात्ती छामेछ खुट्टामा, थाम जस्तो हुँदो रहेछ हात्ती भन्यो, अर्काले सुँड छाम्यो अर्कै भन्यो, अर्काले पुच्छर छाम्यो, कहाँ थाम जस्तो हुने यो त यसो डोरी जस्तो छ नि भन्छ, अर्काले यसो पेटतिर छामेछ, यो भित्तो जस्तो हुँदो रहेछ हात्ती भन्यो, अर्काले यसो कान छामेछ, यत्र यति ठुला ठुला यो त नाङ्लो जस्तो के हो के हुँदो रहेछ हात्ती भन्यो। हामी यसरी आन्दोलन गर्ने होइन, हाम्रो गन्तव्य निर्दिष्ट छ। समाजवाद के हो? अहिले समाजवाद समाजवाद भनेर समाजवादसँग कुनै साइनो नभएका त्यस्ताले पनि समाजवाद भनेर जे पनि समाजवाद भनेर बेच्ने गरेका छ। भुटेका मकैको धुलो बेच्यो भने पनि पाचक भन्यो भने हुन्छ, त्यसले पचाइहाल्छ खानेकुरा, के हो। भटमासको धुलो बेचे पनि पाचक भने हुन्छ, पाचक बेचे पनि पाचक भने हुन्छ। यो खालको तरिकाले चाहिँ नि आफ्ना आफ्ना पसल खोल्न खोजेका छन् मान्छेहरूले, त्यो हामीले चल्न दिनु हुँदैन, स्पष्ट कुरा, त्यो चल्न दिनु हुँदैन। फेरि अनावश्यक बढी भाउ दिएर नि सुकाएको छैन, सुका पर्ने छैन, त्यसलाई चाहिँ रुपियाँ रुपियाँ हालेर कहाँ हुन्छ आधा। अब त्यसो भएर हामी अनुशासित पार्टी, एउटा विचारमा, एउटा गन्तव्यतर्फ, एउटा बाटोबाट अगाडि बढ्ने, एकताबद्ध भएर अगाडि बढ्ने, एउटा उद्देश्यमा अगाडि बढ्ने, त्यस ढङ्गले हामी हिँड्छौँ। सानातिना कुराहरूमा अल्झिएर बस्दैनौँ, आफ्ना स्वार्थ केन्द्रित गरेर बस्दैनौँ। अब फागुन 15 गते चुनाव आउँदैछ तपाईँहरूको, अनि तपाईँहरूले आफ्ना आफ्ना मनमा लागेका कुरा सबै साथीहरूले दिनुहोला, तर लिडरसिप त फेरि लिडरसिपै हो, लिडरसिपले निर्णय गर्छ, त्यसलाई मानेर चल्नु, त्यसैबाट एकता हुन्छ। लिडरसिपलाई मानेर चलिएन भने निर्णय गर्ने ठाउँलाई मैले भनेको मानिएन, अब सबैले भनेको कुरा नै मान्ने हो भने त निर्णय कसरी निर्णयमा पुगिन्छ? सबैले भनेको मानेर कसरी निर्णयमा पुगिन्छ?